यहाँ चाहिँ पुरा पानी आउँदो रहेछ, भलै आउँदो रहेछ, घरभित्र पनि पस्छ अरे।
उम्,
पस्छ
विगत अघिल्लो वर्ष पनि उहाँको घरमा पानी छिर्यो भन्ने हामीले जानकारी पायौँ कि घरभित्र भएका केही सामग्री उहाँले निकाल्न सक्नु भएन, किनभने
बाथरुम
सरकारले देख्छ भने उसलाई खाना बस्नको व्यवस्था चाहिँ गरोस् है,
उम्,
गर त्यही
उम्,
खाना बस्नको व्यवस्था गरोस्। यस्तै अपाङ्गहरूलाई हो हामीले।
हो।
भन्ने हिसाब किताबले हामीले हजुरको चाहिँ कार्य अगाडि बढाइदिएको।
ए, उम्।
यो कता हुनुहुन्छ कि हुनुहुन्न हौ फेरि? ए हुनुहुन्छ र भात खाँदै हुँदो रहेछ। दिदी
दर्शकवृन्द नमस्कार। अहिले म फेरि एउटा फरक विषय लिएर आइपुगेको छु र यहाँ चाहिँ धरान 13 अवस्थित एउटा घर रहेको छ, जहाँ चाहिँ यहीँको 13 नम्बर वडावासीहरूले चाहिँ उहाँ चाहिँ बुद्धिजीवी र विभिन्न व्यक्तित्वहरूले चाहिँ उहाँको लागि केही पहल हुन्छ कि भनेर यहाँ ठाउँमा हामीलाई ल्याउनु भएको छ।
आउँदाखेरि अलिकति पैसा केही भएर ढल बनाइदिएकोमा चाहिँ त्यो ढलले यो के अरे यसलाई
हजुर,
खाँदैन।
थाम्दैन।
खानु त होइन,
यो त खोला आउँदाखेरि सबै यो भेलबाढी सबै यहाँ पस्ने रहेछ नि, लास्ट घर नै
हजुर हजुर।
पुलिस अफिसको त्यो ग्राउन्डको पानीदेखि लिएर माथि पेन्सन पेइङ अफिसको पानी सबै त्यहाँदेखिको माथिदेखिको पानी आउँछ यहाँ त्यो खोल्चीमा।
उहाँको। हजुर हजुर।
यता
आउनु।
आउनुहोस् न दिदी।
तपाईँ बस्न सक्नुहुन्न के गर्नु?
म सक्दिनँ बस्न त मोडा छ।
हुन्छ, आउनुहोस् न।
म पनि तपाईँ जस्तै छु।
खाना खाइसक्नु भयो?
हजुर होइन, भर्खर यिनमा आएर बस्न आँटेको थिएँ।
खाना खाँदै हुनुहुन्थ्यो होला? ए ल, ए तपाईँ बस्नु सक्नुहुन्न?
म सक्दिनँ, सक्दिनँ,
बस्न सक्नुहुन्न, उभिराख्नु।
यो उभिराख्ने यतिकै? ए
म बस्नै सक्दिनँ।
अघिको आयो हेरेको
ए दिदी, हजुरको
बच्चा ग्रुपमा
ए हेर्नु पनि भ्याएको छैन।
नाम?
दिलकुमारी भुजेल, दिलकुमारी।
हजुर, दिल कुमारी भुजेल।
हजुर, उहाँ पनि आउनुभएको थियो बिहान।
ए ए हजुर, कति वर्ष पुग्नुभयो हजुर?
कति वर्ष? 60 वर्ष पुग्नु
म साथी।
60 वर्ष।
हजुर,
ए कति वर्ष भयो हजुर यहाँ बस्दै गर्नुभएको दिदी?
म यहाँ थुप्रो भएर बसेको त यहाँ
थुप्रै भयो भनेको 20-25 वर्ष भयो?
होइन, 10-11 वर्ष
भयो
बढी।
होला।
हो।
पहिले यतापट्टि बस्नुभएको थियो, पल्लोपट्टि
यहाँ
यहाँ भएको थियो,
उतापट्टि,
हजुर,
यतै झुप्री तानेर झुप्री लाएर म बसेको।
सानोमा झुप्रीमा पल्लोपट्टि बस्नुभएको थियो।
झोपडीमा बस्नु भएको थियो।
अनि भगवती स्कुलमा गिटी कुटेर खाएको, म दुःख गरेको।
ए भगवती स्कुल।
भगवती स्कुलमा त्यहाँ भाडा लिएर बसेको, गिटी कुटेर खाएको हामीले।
हजुर। ए सुरुदेखि तपाईँ गिटी कुटेर चाहिँ व्यवसाय चलाउनुहुन्थ्यो, घर परिवार चलाउनुहुन्थ्यो।
हजुर,
श्रीमान कति भयो बित्नु भएको?
भयो थुप्रै।
थुप्रै भयो।
हजुर,
छोराछोरी दिदी?
दुईवटा छोरा, अहिले यहाँ बस्ने जेठो छोरा,
हजुर। ए
टेम्पो चलाउने जेठो छोरा हो।
हजुर।
छोरी बाहिर बसेको ज्वाइँको घरमा, एउटा
ए
कान्छो छोरा कहाँ छ?
उहाँ कान्छो त उहाँ
मामा घरमा?
मामा घरमा।
मामा घरमा
कारागारमा।
कारागारमा हुनुहुन्छ।
हजुर,
ए अनि दिदी अहिले तपाईँलाई समस्या चाहिँ यो जुन बस्नु सक्नुहुन्न होइन, होइन तपाईँ बस्नु सक्नुहुन्न, के भएर चाहिँ त्यस्तो भयो?
यो चाहिएको छ, म बस्नु सक्छु।
अलिकति घटना भनिदिनु न तपाईँको बारेमा, कसरी त्यस्तो भयो?
म समितिमा गएको थिएँ होइन, समितिको बिहान म गएको थिएँ।
हजुर।
अनि त्यो यसो गर्नु जाने बाटो के छोपो छोपो मलाई थाहै छैन। अनि कमल आन्टी चिन्नुहुन्छ, कमल आन्टीले उठाएर टेम्पोमा हालेर यहाँ पठाइदिएको।
बिल्डिङमा मजदुरी गर्नुहुन्थ्यो क्या,
ए
मैले छोपेँ, ऊ मेरो छोरा हो त्यो, जेठो छोरा, मलाई केही थाहै छैन, एकैचोटि आएर छोपेको।
ए जेठो छोरा, ठुलो छोरा। ए ए ए
जेठो छोरा त्यो नभन्नु फेरि मलाई,
दिदी यो तपाईँ के मजदुरी पहिला गर्नुहुन्थ्यो?
म भाँडा मलेर दुःख गरेँ।
गर्नुहुन्थ्यो।
हजुर, नलड्नु
ए अनि बिरामी भएको चाहिँ कति भयो तपाईँ त्यसरी?
यो उहाँ सोध्नुपर्छ होइन, सबै सोध्नु। मलाई लडेको यो
अनि सबै सामानहरू आउने।
तपाईँ लड्नु भएको थियो?
लड्नु भएको समितिमै गरेको,
लडेर? हजुर।
पैसा हामी नै हाल्ने होला, 800 रुपियाँ लाग्छ लिन गइदिनु
केही थाहै छैन मलाई, छोपेको।
ए
अनि टेम्पोमा हालेर कमल आन्टीले पठाइदिएको।
त्यो अलिक आउँदैन गाह्रो।
कति भयो यस्तो हुनुभएको चाहिँ?
यो त थुप्रो बाली लडेको, यो किनेको, यो क्याम्पमै किनेको,
त्यो त्यहाँ बनाउने कारखाना यहाँ बनाइन, अरू उता बनाउन हामी नै हुन्थ्यौँ। मम्मीलाई त्यता लगेर
हजुर
सेलमा किनेको,
म उतो पनि भाँचिसकेको छ, अरू सामग्री त दिइसक्यो।
हजुर। ए अनि खुट्टाहरू केही चल्दैन तपाईँको?
के चल्दैन। यो चाहिँ यो भित्रै फुटेको छ अरे, एक्सरे गरेको हुँदैन,
हजुर।
दुईजना गयो, दुईजना आउँछ दुःख अलिकति
क्याम्पमा कति भएको।
हजुर।
भयो भने लानु
अनि त्यो के अरे दुबईको पैसा सबै टाकटुकी सक्यो, दबाई गर्दै
लिने हतियार त बनाउनु
कहाँको पैसा?
दुबईको
दुबईको?
एक टाइम
कसले कमाएको?
छोरी कमाएको अहिले उही छ छोरी ज्वाइँ, दुबईमै छ।
ए छोरीले कमाउनु भएको थियो। ए ए दुबईमा हुनुहुन्छ। ए ए अनि अहिले चाहिँ तत्काल तपाईँलाई चाहिँ हिँड्नु डुल्नु यताउति गर्नलाई चाहिँ गाह्रो भइरहेछ
गाह्रो भयो,
आज 1900 थियो।
हो? वडाले चाहिँ के के गरिदिनु भयो भाइ हजुरलाई?
50,000 दिनुभएको थियो बनाउँदाखेरि।
हजुर, टिनहरू छाउनलाई?
ए त्यसले त पुगेन होला नि। त्यसले त पुगेन।
मेरो पनि लागेको छ।
ए ए अनि तपाईँको नाम?
मेरो कर्ण भुजेल।
कर्ण भुजेल। तपाईँ ठुलो छोरो।
हजुर।
आमाको चाहिँ यो अवस्था कहिलेदेखि भएको हो भाइ?
आमाको यो अवस्था भनेर आमा पहिले हिँड्नु चाहिँ हुन्थ्यो।
हजुर
यो चाहिँ शारीरिक अपाङ्ग नै हो, यो के अरे उहाँ चाहिँ पहिलेदेखि नै हो, जन्म नै अपाङ्ग हो।
हजुर। ए ए जन्मै नै हो? ए अँ
अनि यो यहाँ एकचोटि समिति जाँदाखेरि समितिमा लड्नु हुँदाखेरि चाहिँ यहाँको करङ भाँचिएर चाहिँ उहाँलाई यो आवश्यक परेको हो।
ए अँ
यहाँको करङ भाँचिएर क्या।
ए खुट्टा चाहिँ पहिला त्यस्तै रहेछ,
ए हजुर।
होइन,
खुट्टा चाहिँ
हजुर,
पहिलेदेखि नै।
त्यति साह्रो होइन, हिन्डुल चाहिँ गर्ने,
हिँडुल गर्ने
अँ
तर लौरो नटेकी पनि हिँड्ने हो, अलिक खर्ल्याङ खर्ल्याङ गरेर हिँड्ने हो।
हिँड्ने हो,
हुन चाहिँ त्यो लडिकन चाहिँ बन्दैन नि, पाइलै सार्नु हुँदैन नि।
हजुर जनिन्न। ए
चल्दैन हुनाले करङले गर्दाखेरि चाहिँ उहाँ उभिने र हिँड्नु सक्नु
उभिनु भयो अनि एकचोटि सुत्नु मात्रै, बस्नु ओर्नु यताउति काम गर्नलाई गाह्रो हुने भयो होइन टेकेर।
त्यो टेकेर मात्रै हो, नभए त्यो नटेकिकन चाहिँ सक्नुहुन्न। पहिले चाहिँ त्यो नटेकिकन पनि हिँड्नुहुन्थ्यो।
ए उहाँलाई चाहिँ ए नटेकिकन हिँड्ने कामहरू गर्नुहुन्थ्यो
खानालाई काम गर्न हिँड्ने, खर्ला खुर्लु गरेर काम गर्न हिँड्ने हो पहिले चाहिँ।
हो। अहिले चाहिँ गाह्रो भयो उहाँलाई।
गाह्रो छ अहिले।
अनि त्यो करङ चाहिँ फेरि जोडिँदैन अरे क्या,
करङ त जोडिनु गाह्रै हुन्छ। करङ कि मेरुदण्ड? करङ करङ है।
यस्तो यस्तो साइडको यस्तो च्याप्टो करङ हो।
ए ए तपाईँ चाहिँ के गर्नुहुन्छ भाइ?
म चाहिँ अटो चलाउँछु।
अटो चलाउनु। तपाईँको आफ्नै? ए तपाईँ के पहिला बाहिर गएर आउनु भएको कि यहीँ? यहीँ हो। ए
अप्ठ्यारो त अब उहाँलाई अप्ठ्यारो नै छ।
हजुर
अब मैले सकेकोसम्म चाहिँ गरेको छु, गर्दैछु होइन।
हजुर।
अब त्यही हो, अप्ठ्यारो
उहाँलाई चाहिँ के रेगुलर उपचारहरू गर्नुपर्छ कि कस्तो छ?
उपचारहरू त्यस्तो गरिरहेको छैन, गर्नु परेको छैन।
ए गर्नु परेको छैन। पहिला जति गर्नुभयो हो।
पहिले नै
कति वर्ष अगाडि चाहिँ उहाँ त्यस्तो यस्तो हुनुभएको थियो?
यो भएको भयो 2-3, त्यस्तै 2-3
3 वर्ष भयो होला हौ,
3 वर्ष भयो।
वर्ष।
3 वर्ष भयो। यसरी कुल्चिएको 3 वर्ष भयो।
ए ए ए त्यही त उहाँ त अब एकल महिला पनि हुनुहुँदो रहेछ। भत्ताहरू चाहिँ पाउनुहुन्छ कि आमा?
एउटा मात्रै आउँछ बुढोको।
भत्ता आउँछ?
हजुर, आइसकेको छ।
एकल महिला भत्ता
हजुर, आएको पैसा आएको छ। त्यसले भनेको छ अस्ति आइसकेको छ, मान्छे भिड छ भन्दै थियो।
पैसा आएको छ। ए अँ ए लिनु जानु चाहिँ भएको छैन तपाईँ?
भएको छैन, यहीँ भ्याएको छैन।
ए कति तपाईँले कति वर्ष भयो पैसा भत्ता थाप्दै गरेको थाहा छ?
उहाँलाई सोध्नुपर्छ, मलाई थाहै छैन।
ए उहाँलाई सोध्नुपर्छ बाबुलाई।
बुवा खसेर खसेपछि लगभग त्यस्तै मृत्यु दर्तामै हेर्नुपर्छ।
कति वर्ष जति अन्दाज कति
अन्दाज कति भयो?
बुवा खसेको 11 वर्ष भयो।
ए भने चाहिँ 10 वर्ष जति भयो भत्ता थाप्दै हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
यो जुन तपाईँ 13 नम्बर वार्डमै हुनुहुन्छ?
13 नम्बर।
ए अनि 13 नम्बर वार्डमा होइन तपाईँकै अब वडावासी भनौँ न होइन चाहिँ उहाँ अहिले यस्तो हुनुहुँदो रहेछ, के छ तपाईँहरूले केही पहल गरिदिनु भएको छ उहाँको लागि?
उहाँको लागि अब पहिला त चिनजान थिएन, भर्खर भर्खरै हो।
हजुर
यहाँ सरोजका समाजमा पनि आबद्ध छु म।
हजुर।
कति दिन भयो होला, त्यस्तै 15-20 दिन भयो है अगाडि।
ए हजुर
भर्खर आउनुभएको
अनि मैले पनि संस्थाबाट चिठी लेखेर र यहाँ वडाबाट पनि चिठी लेखेर चाहिँ मेयर साहबलाई पेस गरेका छौँ, मेयर साहबलाई।
हजुर हजुर। अँ
अनि उहाँले चाहिँ सामाजिक महाशाखालाई चाहिँ तोक लगाइदिनु भयो, के अरे के भन्छ यसलाई, फिजिकली स्थानमा गएर चाहिँ चेक गरेर चाहिँ रिपोर्ट दिनु भनेर।
अँ
अनि यहाँ हाम्रो अनन्त सर हुनुहुन्छ, अनन्त राई सामाजिक अधिकृत, उहाँ आउनुभएको थियो यहाँ चेक गर्नलाई।
हजुर हजुर। ए ए अँ
अनि बुझिवरी उहाँले चाहिँ लेखेर चाहिँ रिपोर्ट दिनुभएको छ मेयर साहबलाई।
अँ
अब त्यसको अब के गर्ने कसो गर्ने चाहिँ भन्नुभएको छैन, अब फेरि जानुपर्ने हामी।
ए उहाँले चाहिँ अपाङ्ग परिचय पत्र पाउनुहुन्छ नि होइन?
त्यसको लागि चाहिँ अब पहिला उहाँलाई उहाँ छोरालाई मैले भनिसकेको थिएँ, पहिला गएर चाहिँ डक्टरसँग चेक गराएर त्यो प्रमाणपत्र, डिसेबलको प्रमाणपत्र ल्याउनुपर्छ।
हजुर। हजुर।
त्यसपछि वडा समितिमा गएर चाहिँ सिफारिस ल्याएर सामाजिक महाशाखामा पेस गरेपछि अनि त्यहाँबाट चाहिँ कार्ड दिने हो।
भएको छैन भएको
अनि कार्ड दिएपछि चाहिँ उहाँलाई सुविधा दिन मिल्छ।
ए हजुर।
जस्तो उहाँलाई चाहिने अब यो वाकर छ, अब उहाँलाई समस्या टोइलेटको चेयरको समस्या जरुरत छ होइन, त्योहरू चाहिँ उपलब्ध गराउन सकिन्छ।
बहिनी भएर
तर पहिला कार्ड बनाउनु पऱ्यो।
कार्ड बनाउनु भयो, तपाईँहरूले प्रक्रिया अगाडि सारिसक्नु भएको छ। तर अहिले उहाँलाई तत्काल चाहिने भनेको टोइलेट चेयरहरू होइन त, निकै गाह्रो हुन्छ।
टोइलेट चेयर र योहरू पनि चाहियो, यो पनि भाँचिन लागेको छ
यो चाहिँ वाकर। ए हजुर। ए अहिले तत्काललाई।
टोइलेट चेयर। यसको लागि चाहिँ अब यो अब बिपीमा गएर चाहिँ अब त्यो बनाइदिइहाल्नु पर्छ।
चलायो भने अल्छी जाने टाटा
ए
म पनि अलिक बिमारी नै छु, यहाँ भाइलाई भनिरहेको थिएँ अस्ति जानु है भनेर, जानु भएर रहन्छ
जानु नि हो।
अलिक टाइम मिलाएर चाहिँ भाइले पहल गरिदिनु पर्यो आमाको लागि होइन।
गएर चाहिँ उताबाट आएपछि चाहिँ अनि पेस गर्नु।
जति छिटो भयो त्यति सजिलो नि त होइन उहाँलाई।
गरिदिनु पर्यो।
मैले नाम चाहिँ लेखाइदिएको छु उहाँ सामाजिक महाशाखामा यो सामानको लागि, तर बिना कार्डले दिन मिल्दैन, दिनु मिल्दैन।
हजुर, दिँदैन, दिनुहुन्न। अब यो बाहेक उहाँको चाहिँ एउटा टोइलेट वेल चेयर चाहियो, यो वकर चाहियो, त्यो बाहेक उहाँलाई नै चाहिने तत्काल के आवश्यकता छ? त्यस्तो आवश्यकता केही छ?
अब अहिले सामग्री त्यति नै हो। अहिले उहाँलाई यो हिँड्ने एउटा चाहियो अनि बस्ने टोइलेट चेयर चाहियो।
त्यति नै है, त्यति भए हुन्छ। हिँडडुल गर्नलाई यताउति कति टाढा यता जानुहुन्छ तपाईँ?
अलिकजना ऊ त्यो
निक्लेर हिँड्नु यहाँबाट उठियासम्म मात्रै पुग्नुहुन्छ,
मात्रै
मान्छे
हिँड्नै सक्नुहुन्न भने कहाँ जानु?
3 वर्ष भयो तपाईँ यही मात्रै हो तपाईँको संसार अहिले, यदि वरिपरि
यही वरिपरि मात्रै
कहीँ म सक्दिनँ,
त्यहाँ पुगेर
सक्नुहुन्न।
चक्कर लाग्छ,
कति मान्छेलाई केटाकेटीलाई लिनु पठाउनुहुन्छ, घरि दुध घरि कसैलाई त्यहाँ
कहीँ म जान्न,
हजुर
वा
डेरीवालालाई पुऱ्याइदिनु न दुध भनेर खबर पठाउनुहुन्छ।
यता चक्कर लाग्छ।
हाम्रो सानो नानीहरूले चाहिँ
है
केटाकेटीले कति
सानो बच्चा छ मेरो नाति, उसले ल्याइदिन्छ प्रायः जति चाहिँ।
यता
है,
हिँड्न सक्दैन, चक्कर लाग्छ।
उता पनि
चक्कर लाग्छ, गाह्रो रहेछ
चक्कर लाग्छ।
फेरि अल्छी पनि गर्दैन, भनेपछि कुटेर गएर ल्याइदिन्छ क्या, उसलाई पनि थाहा भएको नि,
केटाकेटीहरूलाई पनि होइन, उहाँलाई सघाउनु पर्छ भनेर थाहा भएको।
कुटेर गएर ल्याइदिन्छ चाहिँ।
अहिले मेन समस्या भनेको उहाँलाई यो बर्खायाम आयो भनौँ, सुरु हुन लाग्यो होइन, यहाँ चाहिँ पुरा पानी आउँदो रहेछ, भलै आउँदो रहेछ, अब घरभित्र पनि पस्छ अरे।
भन्नुहोस्।
पोहोर साल त भिड पर्ने थियो, अब यसपालि पनि हुनसक्छ त्यस्तै भयो भने उहाँलाई चाहिँ एउटा मैत्रीपूर्ण भवन अर्कै ठाउँमा चाहिँ व्यवस्थापन गरेर सारिदिनु पाए हुन्थ्यो भन्ने कुरो चाहिँ हामीले राखेका छौँ र मेयर साहबलाई हामीले चिठी दिएका छौँ।
कस्तो छ पर्दैन पर्दैन केही ननिकाल्नु, यस्तै बसेको ननिकाल्नु नि त।
छोपेको चाहिँ छ।
अब उहाँले के गर्नुहुन्छ अब बुझ्न बाँकी छ।
यो तपाईँको कतिवटा घरलाई क्षति गर्छ दाइ?
यो माथिल्लो र यो दुईटा घरलाई भेट्छ
यो मात्रै हो कि अर्को पनि छ? दुईटा।
तिनवटा नि हौ, मेरोलाई नि भेट्छ।
र त त्यो यो पल्लो त कता भेटोस् त त्यो अग्लो घरलाई,
अनि यो देश घरलाई त भेटेन, यता चाहिँ औषध बस्ती
ऊ त्यो भेट्छ दुई घरलाई, यो उहाँ नानीको घरलाई यसलाई भेटाउँछ
यो सानो सानो घरलाई चाहिँ भेट्ने रहेछ नि। अनि यसको लागि चाहिँ तपाईँहरूले पहल गर्नुभएको छ?
होइन नि अङ्कल, यतापट्टिलाई नि भेट्छ। अस्ति पानी नआएर सब भित्र छिरेको, यहाँ त पुरै आहाल भइरहेछ पल्लोपट्टि। अस्ति भर्खर वाल लाउनु भएको छ यहाँनिर,
अस्तिको पानी
ऊ त्यो अल्लाह
पानी नआएर छिर्छ पुरै
है।
होला होला, ऊ त्यो माथिबाट जान्छ होला।
ऊ त्यो अल्लाह
त्यो वाल लाउनु भएको त अस्ति भर्खरै हो।
भनेपछि यहाँ त ठुलो समस्या चाहिँ यो भेलबाट
अब यो फोहोर पनि आउने रहेछ यहाँनिर, पुरै
ऊ हेर्नु न,
यता
गन्धहरू
अहिले त सफा छ नि।
जस्तै अहिले यो सबैभन्दा अहिले समस्या देखिएको उहाँको त एउटा उहाँलाई व्यक्तिगत रूपमा चाहिने कुरा त छँदैछ होइन, उहाँलाई दिने कुराहरू जुन तपाईँहरूले पहल गरिराख्नु भएको छ, सबैभन्दा ठुलो चाहिँ यो उहाँको घरलाई नै संरक्षण गर्नुपर्ने अवस्था देखियो होइन त?
हो,
देखियो।
हजुर, समस्या चाहिँ त्यो हो ठुलो समस्या होइन।
सबैभन्दा समस्या त्यही हो।
त्यसको लागि चाहिँ यहाँ तपाईँहरू अब यहीँ 13 नम्बर वार्डकै छिमेकीहरू हुनुहुन्छ होइन, विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ। यो टोल के टोल पर्छ यहाँ?
यो 0 पोइन्ट नै भन्छ, 0 पोइन्ट, हजुर 0 पोइन्ट भन्छ।
0 पोइन्ट नै भन्छ। टिएलओ छ यहाँ, यो टिएलओ छ।
छ छ छ टिएलओको अध्यक्ष मै हो।
टिएलओको अध्यक्ष तपाईँ नै हुनुहुन्छ होइन?
हजुर, म कृष्ण राउत, 0 पोइन्ट सरकार समाजको अध्यक्ष।
नाम एकताल भनिदिनुहोस् न तपाईँको। ए
कुरो त हामी चाहिँ अहिले उभिएर यो अन्तर्वार्ता दिइरहेछौँ, तपाईँको क्यामेराले कैद गरिराखेको छ।
हजुर हजुर।
र दिलमाया भुजेल दिदीको जुन अवस्था छ, उहाँ लामो समयदेखि यो ठाउँमा रहिराख्नु भएको, शारीरिक रूपले अपाङ्गता कि यो घरबाट दुई पाइला पार पर जान सक्नुहुन्न र यो अहिले एउटा यो खोल्सीको रूपमा परिणत यो जुन अहिले स्थान छ, यसमा चाहिँ अलिकति अहिले यो दुर्गन्धित पनि हुने,
यो सबै घरतिरको ढल पनि यहीँ निस्किँदो रहेछ नि।
घरतिरको ढल यहाँ आउने र बर्खा लागेपछि यो चाहिँ भारतीय पेन्सन क्याम्प अनि सङ्घीय प्रहरी इकाइ कार्यालय धरानको पानीहरू सबै यही बाटोमा र यहीँबाट जाने हुँदाखेरि विगत अघिल्लो वर्ष पनि उहाँको घरमा पानी छिर्यो भने हामीले जानकारी पायौँ कि घरभित्र भएका केही सामग्री उहाँले निकाल्न सक्नु भएन, किनभने उहाँको अवस्था त यो छ भनेदेखि सामान त के निकाल्नु छ, उहाँ आफै बस्न गाह्रो छ।
हजुर हो
त्यो हिसाब किताबमा हामी अहिले अब 10-12 वर्षसम्म यहाँ किन भएन भन्ने क्वेसन पनि आउन सक्ला।
हजुर
त्यति बेला कोही व्यक्तिले हेरियो होला होइन, केही गर्न सकिएन। अहिले हामी एउटा सङ्गठित भएर मानवीय हिसाब किताबले हाम्रो अहिले विचार मिल्यो र अब मानवीय हिसाब किताबले उहाँलाई चाहिँ सुरक्षित गर्नुपर्छ, उहाँलाई अपाङ्ग मैत्री काहीँको स्थानान्तर गर्नुपर्छ, उहाँलाई जिउने वातावरण बनाउनुपर्छ, उहाँको आर्थिक अवस्था पनि त्यस्तै छ।
हजुर
त्यस कारणले गर्दा यी सम्पूर्ण हिसाबलाई जोड्दाखेरि मानवीय हिसाब किताबमा उहाँलाई पुनर्स्थापना गर्नुपर्छ, स्थानान्तर गर्नुपर्छ, उपयुक्त ठाउँ खोजेर उहाँलाई हामीले सरकारवाला निकाय, स्थानीय सरकार, धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालयलाई पनि हामीले कल गरिराखेका छौँ। अहिले त्यो प्रोसेसमै छ। एक किसिमको सामाजिक विकास महाशाखालाई तोक्लाएको थियो, उहाँले आएर एउटा राय नगर प्रमुखज्यूलाई बुझाइसक्नु भएको छ। त्यसमा हामी फलोअपमा छौँ। मेयर साहब अलिक व्यस्त भएले भेट्न पाएको छैनौँ। हाम्रो एउटै मात्रै साझा धारणा हाम्रो के हो भने यो टोलवासीको उहाँलाई अब यो अहिलेसम्म जुन अवस्थामा रहनुभयो अबको दिनमा त्यो अवस्था नहोस्, उहाँको अवस्था अलिकति सुध्रेर जाओस्, स्वास्थ्य ठिक नभए पनि उहाँको मनस्थिति ठिक होस् भन्ने हिसाब किताबले हामीले एउटा मानवीय हिसाब किताबले काम गर्ने हाम्रो साझा धारणा सबैको। यहाँ हामीसँग धरान अपाङ्गता एकीकृत सेवा समाजका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। अनि यसै यो मासतिर अहिले हामी जुन बाटो आयौँ त्यसको बाटो उपभोक्ता समिति अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ।
हजुर।
त्यसकारण विभिन्न समय व्यक्तिहरूलाई हामीले जोडेर यसलाई अब जसरी पनि हुन्छ, किनभने उहाँको अवस्थामा त वर्णन गरेर साध्य नै छैन। अब के वर्णन गर्न जाने, अब यहाँ भन्दा हुन सक्ने यस्तो ठाउँमा बसाइ छ, उहाँको अवस्था यो छ होइन, साध्य छैन।
हजुर।
अब यो नहोस् भन्नको लागि हामीले चाहिँ एउटा पहल गरेका छौँ, यसलाई गर्ने कोसिस गर्छौँ, हामी गर्छौँ।
अब जस्तो अरूभन्दा पनि उहाँलाई चाहिँ अरू समयभन्दा पनि यो साउन भदौको भेलसँग चाहिँ त्राई त्राई नै हुने रहेछ होइन, एकदमै डर, अनि एकदमै डर लाग्दैछ।
होइन, त्यो स्थलगत हेर्दा पनि त्यो अवस्था छ।
त्यही त यत्रो भेल आउँदो रहेछ सबै, फेरि लास्ट घर ओह्रालोमा होइन, चाहिँ अब ठुलो भेल आएको बेलामा त उहाँ त भाग्नलाई पनि कठिनाइ समस्या छ होइन।
अब त्यो मात्रै होइन, अर्को यहाँ असुरक्षाको दृष्टिकोण के छ भने यहाँ चाहिँ यो अलिकति कुल्टो ठाउँ, सबैले आफ्नो आफ्नो घर दाहिने बायाँ फर्काएर बसेको नै खोल्सी भएको हुनाले यहाँ लागु औषध प्रयोगकर्ताको पनि अलिकति बिगबिगी छ।
हजुर।
उहाँलाई कुनै समय लागु औषध प्रयोगकर्ताहरूसँग कहिलेकाहीँ दुई पैसा नहुन सक्ला, उहाँसँगै बुढी मान्छेसँग अलिकति पैसा छ भनेर लुट्न पनि सक्ला, अस्ति लुट्ने प्रयास पनि भयो भन्दै उहाँले भन्दै हुन्छ, कहिलेकाहीँ ढुङ्गा हानिदिन्छन् होइन, ढुङ्गा हानिदिन्छन्।
हो, थाहा पायो भने हो। हो हो र।
अनि त्यस कारणले गर्दाखेरि त्यो पनि गर्न जरुरी छ।
त्यो के अरे अघि त सुन्नुको आमा आएको थियो नि अघि यहाँ, उसलाई अघि फोन गर्दै थियो, अहिले यस्तै ढुङ्गा हानेको तागो।
भनेपछि त एकदमै
त्यस कारणले गर्दाखेरि उहाँ यो बाढीले मात्रै असुरक्षित होइन, सामाजिक हिसाब किताबले पनि उहाँ चाहिँ अलिकति असुरक्षित हुनुहुन्छ।
स्कुलको नानीहरू नि यतै बाटो हिँड्छ, फेरि नानीहरू यही बाटो हिँड्छ अहिले स्कुलहरू
किनभने यो कोल्टो ठाउँमा बस्नुभएको छ, हामीले देख्न हामी अलिक वरपरै रहेको मान्छे हुनाले यो ठाउँै त्यस्तो अलिकति अनकन्ठ ठाउँ भएको हुनाले उहाँलाई अब राति सुत्न पनि तराई तराई छ, यहीँ तलबाट निस्किने यता मास्तिरबाट हिँड्ने होइन, यहाँ बत्तीहरूको व्यवस्था छैन।
हजुर।
छैन, बत्ती एउटी हुन्छ,
त्यस कारणले गर्दाखेरि
बत्तीहरू छैन,
छैन बत्तीहरू।
अब उहाँलाई एक किसिमले यो भेलबाडीको मात्रै असुरक्षा होइन, अन्य कुराको पनि ज्यानको पनि असुरक्षा छ।
ज्यानको पनि असुरक्षा रहेछ होइन त। भनेपछि अनि यो जुन तपाईँले समस्याहरू भन्नुभयो होइन, समस्या निराकरणको लागि पनि पहल गरिराख्नु भएको छ, तर तत्कालीन हुने समस्या समाधानको कुराहरू चाहिँ के के गर्नुभएको छ? जस्तै अब तपाईँले अब बिजुली छैन भन्नुभएको छ, बत्ती एउटा बत्ती लाउँदा मात्रै हुन्छ कि बल्बहरू मात्रै लाउँदा हुन्छ कि होइन, त्यसको लागि तपाईँहरूले पहल गर्नुभएको छ छैन?
बिजुली छ, पानी छैन। ए हजुर। अब अहिले हामी यो भर्खरै यो चाहिँ प्रोसेसमा छौँ यहाँ, किनभने मान्छे छिर्न सक्दैन।
हजुर
अहिले केही सरसफाइहरू गरेका छौँ।
हजुर।
अब त्यो सवालमा त्यो प्रहरीहरूसँग हामीले समन्वय गरी एकपल्ट कम्तीमा बेलुका साँझ कुनै समय या कुन समय हुन्छ हामीले त्यो समयमा हेरिदिनुहोस् भनेका छौँ।
सुरक्षाको हिसाबमा तपाईँले प्रहरीहरूसँग समन्वय गरिदिनु भएको छ छैन? हजुर हजुर।
अर्को कुरो यसको लागि अब धेरै थोर भए पनि एउटा दुईवटा बत्ती हालेर तत्कालको लागि उहाँलाई सुरक्षा महसुस हुनको लागि बत्ती पनि हालिदिनको लागि हामीले 13 नम्बर वडा कार्यालयलाई आग्रह गरेका छौँ।
तत्काललाई
र अर्को सँगसँगै के भन्न चाहन्छौँ भने अब हामीले जुन किसिमको कदम चालिराखेका छौँ त्यो के हो भन्दाखेरि दिल कुमारी भुजेलकोलाई सुरक्षित गर्नको लागि र उहाँको मानवीय सेवा गर्नको लागि जुन किसिमको हामीले अहिले पहल कदम सुरु गरिराखेका छौँ, यो पहल कदमीको लागि सम्पूर्ण धरान नगरवासी, देशभरि रहने स्वदेशमा रहने सम्पूर्ण महानुभावजीहरू तपाईँहरूको यो मिडिया मार्फत के अरे उहाँको यो अवस्थालाई बुझेर स्थानान्तर गर्न वा केही सहयोग गर्नको लागि पनि हामी समग्र के अरे यो टोलवासी यहाँका नागरिकको तर्फबाट हार्दिक अनुरोध र आग्रह पनि गर्न चाहन्छु।
त्यसो चाहिँ अन्तिममा जस्तै यो ठाउँलाई स्थानान्तरण गर्न सकिएन भने होइन, कि विकल्प भएन भने यसैलाई नै अरू केही गर्न सकिन्छ कि यही घरलाई केही गर्ने, त्यो पनि तपाईँले विकल्प सोच्नु भएको छ छैन, के छ?
अब त्यो विकल्प यस्तो हो, विकल्प हामीमा मात्रै सीमित छैन, विकल्प कहाँनिर छ भने स्थानीय सरकारमा छ।
हजुर।
किन हाम्रो विकल्प के थियो भने उहाँलाई अब चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने विकल्प थियो, त्यो कुरा हामी अहिले आवाज उठाइराखेका छौँ। अब बाँकी रह्यो यो समग्र तथ्यलाई, यो स्थलगतलाई हेर्दाखेरि यसलाई सुरक्षित गर्नको लागि चाहिँ स्थानीय सरकारले नै पहल गर्नुपर्छ। त्यसका लागि हामीले झकझकाउने काम हामीले गर्ने त्यहाँ चाहिँ अनुरोध र के अरे कामहरू चाहिँ हामीले गरिसकेका छौँ।
त्यो सडक जुन अघि थियो नि त्यहाँ अन्तिमसम्म त्यो पिच।
अब सडकको त अहिले कुरै छैन तपाईँको, किनभने यहाँ सडक अहिले तत्कालीन यो अवस्थामा बन्न सक्ने अवस्था छैन। किन सडक बनाउँदाखेरि मापदण्ड चाहिन्छ, मापदण्ड छैन, यो बनेर छैन।
हजुर यो हजुर
त्यस कारणले गर्दाखेरि सडकका कुराहरू पछि आउँछन्। अब यसलाई व्यवस्थित गर्न लागि पछि कुराहरू उठान्। अहिले तत्कालीन भनेको समस्या दिल कुमारी भुजेलको समस्या हो, हामी त्योमा लागिरहेका छौँ, पहिलो प्राथमिकता।
भनेपछि अब नगरपालिकासम्म चाहिँ पुगेको छ कुरा, तर प्रमुखले हेर्न भ्याउनु भएको छैन।
होइन, प्रमुखज्यूले तोक लगाइसक्नु भएको छ, सामाजिक महाशाखालाई तोक लगाइन्छ, स्थलगत राय बुझेर ल्याउनु राय पनि गइसकेको छ, नगर प्रमुखज्यूको टेबलमा छ। अब उहाँले यस सम्बन्धमा के गर्नु छ हामीले फेरि फलोअप गर्न बाँकी छ।
ए बाँकी छ है। भनेपछि के छ अब तपाईँलाई यो ठाउँबाट अर्को ठाउँमा सार्यो, सुरक्षित राम्रो ठाउँमा सार्यो भने सर्नुहुन्छ?
राम्रो ठाउँमा, राम्रो ठाउँमा।
हजुर जानुहुन्छ।
हजुर।
हो
म सुरक्षा हुन पाऊँ भन्नु न।
यहाँ बस्नै मन छैन भन्नुहुन्छ उहाँ।
हजुर हुन पाऊँ।
हो, अलिक राम्रो ठाउँमा बस्न पाऊँ भन्ने हो है तपाईँको कुरा।
हजुर हजुर।
यो चाहिँ अरूभन्दा पनि अघि उहाँ सरले भने जस्तै ज्यानको पनि असुरक्षा होइन, भेलबाढीले पनि तपाईँलाई जोखिम पुर्याउने भयो, तपाईँ आफ्नै अस्वस्थ हुनुहुन्छ, यहाँबाट सर्न पायो भने राम्रो ठाउँमा पुग्न पायो भने हुन्छ भन्ने कुरा हो।
हजुर। ढुक्कै हो।
तपाईँको छोराहरूले के भन्नुहुन्छ? सर्छु नै भन्नुहुन्छ?
हजुर भन्नु सोध्नु एकपल्ट बोलाउनु त आमा।
हो हो। के छ भाइ यो तपाईँ उहाँ सरहरूले यति धेरै तपाईँहरूको लागि पहल गरिराख्नु भएको रहेछ होइन, अब अलिक राम्रो ठाउँमा स्थानान्तरण गर्यो भने, ठाउँ सार्यो भने चाहिँ यदि नगर प्रमुख मार्फतबाट भयो भने, पहल भयो भने चाहिँ सर्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
यो विषयमा हामी अस्ति कुरा भइसक्यो,
हजुर
हाम्रो मिटिङ नै भएर माइनोरिटी भएको छ
कुरा भइसकेको छ।
तपाईँहरू सर्ने।
हजुर,
ए ए ए
अब स्थानीयको तर्फबाट बहिनीले एकजना, अनि उहाँ उपभोक्ता समितिको अध्यक्ष उहाँ हुनुहुन्छ।
ल, स्थानीयवासी हुनुहुन्छ उहाँ। हजुरको शुभ नाम?
नमस्कार, म जापानी राई।
नमस्कार। के राई?
जापानी राई।
जापानी राई?
हजुर।
नामै युनिक रहेछ तपाईँको त।
जापानबाटै आएको।
जापानबाटै सिधै आउनुभयो।
खै कहाँबाट आइयो, आउनु चाहिँ आइयो।
अनि तपाईँ यहीँको बासिन्दा? यो कुन घर तपाईँको?
हजुर, उयो हजुर
मास्तिर घर। ए के छ यहाँ चाहिँ अब उहाँको अवस्था हामीले लगभग सुन्यौँ होइन, यहाँको भौगोलिक अवस्था चाहिँ कस्तो छ?
हजुर। भौगोलिक अवस्था त्यही त, पानी पर्दाखेरि एकदम जोखिमै हुन्छ।
बोलाइदिउँ एउटालाई, अर्कोलाई
अब ठुलो बाढी आउँदाखेरि त पुरै पानी यता छिर्ने होइन, यहीँ मात्रै नभएर मेरोतिर पनि छिरिहाल्छ होइन।
हजुर हजुर,
अनि मेरै त असुरक्षित छ भने यहाँ त एकदम असुरक्षित।
उहाँलाई झन् गाह्रो छ है।
हजुर,
अनि अस्ति पानी आउँदाखेरि चाहिँ, भेल आउँदाखेरि चाहिँ उहाँ घरमा छिरेको थियो,
पुरै छिर्छ नि,
तपाईँहरू हुनुहुन्थ्यो त्यतिखेर?
हामी यतै छौँ।
ए
अब यो अहिले पनि हिजो अस्ति त्यो अलिक ठुलो पानी आयो भने पुरै भित्र छिर्छ क्या।
अँ है,
अब म चाहिँ हेर्दै हिँड्छु क्या, त्यो पानी परिराखेको बेला पनि बिजोग हुन्छ नि,
हजुर है
जाने बित्तिकै पहिल्यै भन्नु होला गेटबाट नछिरिकन है।
एकदम बिजोग। अब बिजोग, अब यहाँनिर ड्रेन बनेको छैन होइन एक त, अनि अब सबैले फोहोर फाल्ने यहीँ हो पानी।
हजुर। यो ड्रेन चाहिँ किन यहाँसम्म ल्याएर टुङ्ग्याइदिएको?
अब यस्तो भयो यहाँ चाहिँ, अब मासतिर चाहिँ हामी अब यता मिलेर बनाएको होइन मासतिरले।
हजुर,
अब यता घर छैन त्यति, नम्बर यो मासतिर होइन, नम्बरी छ यता।
यो त्यहाँदेखि माथि चाहिँ नम्बरी हो कि के हो? ए
अनि अब यता चाहिँ घरहरू पनि त्यति छैन, कसैले अब
यो चाहिँ अहिले
यो अहिले नै भयो, यो एउटा घर चाहिँ अहिले नै भयो नि।
घर पनि नभएर पनि हो, यता अब बनिएन। अनि त्यसैले गर्दा नि यहाँ एकदम फोहोरहरू पनि आउने हुन्छ क्या।
बजेट पनि आएन। अब मास्तिर त नगरपालिका पनि
अनि यो फोहोरले गर्दा एकदम दुर्गन्धित हुन्छ उहाँलाई, स्वास्थ्यमा पनि असर गर्छ यसले चाहिँ एकदम।
हो हो हो, यो चाहिँ सबै माथिको फोहोर पनि आउने अनि यो ढलहरू पनि यहाँ मिसिएको रहेछ नि त होइन?
हजुर, एकदम यो सब यो कति घरको आउँछ
त्यहाँनिर ज्योतिषीलाई पनि 600
यहाँ त
यहाँनिर, सब यता पछाडिपट्टि
अनि 300 पकाएको
त्यही हो नि,
पल्ला त्योदेखि आउँछ नि,
900
यो पल्लो टोलको सबै आउँछ, यहीँनिर आउँछ।
पल्लो देख्ने त्यो सबै आउँछ, त्यो बेरीदेखि सबै आउँछ यता।
सबैतिरबाट यहाँ आउँछ है।
बेरी यता अगाडि सब उता कति घरको यतै सबै आउँदो
सबै आउँछ यता।
किस्नेको घरदेखि आउँछ।
रहेछ होइन, सबै यो यसमै आउँछ पानी।
कति बिहान मैले सोधेको छोराले सोध्छु म।
तर यहाँ ड्रेन यो व्यवस्थित तरिकाले भएन यहाँ चाहिँ। अब
तर ड्रेनेज त्यत्तिको भए पनि यहाँ पानी यो भरिभरि आउँदो रहेछ,
ए त्यो त ड्रेन पनि तर सानो भयो नि त होइन?
पुरै नाङ्छ नि त्यो त, पुरै
त्यो ड्रेन पनि सानो छ नि त।
बर्खामा त कामै छैन।
ठुलो पानी आउँदाखेरि पुरै नाङ्छ नि त्यो त पुरै। अनि यता त एकदम असुरक्षितै छ उहाँलाई।
अहिले कोटोमा त केही निकाल्नु पाइनँ, पढाएको छ केही निकाल्नु पाइनँ।
हो, वर्षेनी तपाईँलाई दुःख दिन्छ पानीले?
पानी दुःख पानी।
होइन, पहिले त अलिक राम्रो थियो, खुट्टा सुट्टा
वर्षेनी।
आमामा
वर्षेनी के हिजो अस्तिको ठुलो पानीले पनि होइन
टेकिन्थ्यो र अलिक त्यो पानी आउँदाखेरि अलिक यसो सामानहरू
पोहोर पनि
कति दुःख दिन्छ।
जतन गर्नु सक्थ्यो। अहिले त उठ्नै सक्दैन, अनि माथिबाट पानी आएपछि त सबै बगाइहाल्छ नि।
यति नै आएको अहिले त, यति नै आएको, यति नै आएको पानी त।
तपाईँ चाहिँ, तपाईँको शुभ नाम?
मेरो शिवप्रसाद लम्साल हो,
शिवप्रसाद लम्साल। तपाईँ
वार्ड नम्बर 13 हो,
वडा के यो उपभोक्ता समिति?
यसको
हजुर,
एउटै मान्छे मिडिया भयो
सदस्य छु।
उपभोक्ता समितिको सदस्य हुनुहुन्छ। उपभोक्ता भन्नाले यो बाटो होइन त? बाटो बनाउँदा ड्रेनको पनि हजुर, ड्रेनको होइन बाटो मात्रै।
ड्यानको होइन, यो ड्यान अर्कैले बनायो, उँभोपट्टि चाहिँ मैले आफै बनाएको, मासतिरको चाहिँ
यो बिहान चाहिँ उता उसले बनाएको होला,
यो अर्कैले बनायो। यो चाहिँ
यो बिहान चाहिँ बाँसकोटाले बनाएको होला।
ए हजुर, ए
कहाँ बाँसकोटा हामीले
यो हौ यो नाली
यहाँ हुन त बाटोको पनि आवश्यक हो।
अनि यो बाँसकोटा होइन यो?
यो यताबाट यो स्कुले
हजुर
हाम्रो चाहिँ माथिबाट मात्रै आएको अनि
केटाकेटीहरू बुढापाकाहरू पनि हिँड्छन् र यो हामी सबैजना
हजुर
दिनुभएको छ कि मलाई चाहिँ थाहा छैन।
यो सरसफाइका चाहिँ साथीभाइ जम्मै भएर अस्ति एकखेप सरसफाइ गरियो, यो अलिअलि सम्याइयो पनि।
माथितिर लाउँदैन यिनीहरू
मान्छे मसिना केटाकेटी हिँड्छन्।
दिएको होला त हामीले चाहिँ उताको टोइलेटलाई मात्रै
अब यो स्कुल छ, यो स्कुलको छुट्टी भएपछि नानीहरू उताबाट घुमेर यता जानुपर्छ, अप्ठ्यारो हुन्छ।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि पनि यो बाटो सरसफाइ गऱ्यौँ हामीले अलिअलि।
ए केटाकेटीहरू यता निस्केर जान्छन्, यहीँबाट जान्छन्?
यहाँबाट निक्लेर
यो बाटो जान्छ।
हजुर।
छिटाका लागि कुद्छ नि केटाकेटी,
यो बाटो हिँड्छ नि।
ए हजुर।
टिचरहरू केटाकेटीहरू यो बाटो कुद्छन्, यो बाटो जाने यो बाटो आउने
यहाँ एक आँगनबाटै कुद्छ।
पुलिसीहरू पनि यहाँ ड्युटी गर्नेहरू यही बाटो त हिँड्नुहुन्छ।
गर्छन्।
ए मान्छे हिँड्नु
यता मुनि डेरा हुनेहरू,
सब हिँड्छ।
चलखेल।
मान्छे यो बाटो धेरै आवत जावत हुन्छ,
यता मुनि चाहिँ डेरा हुने पुलिसहरू पनि यही बाटो हिँड्छन्।
अलिकति छिटो हुन्छ भन्छन्, कुद्छन् नि।
छिटो हुन्छ भने
यसो यो बाटो आउँदाखेरि सुरक्षा छ भनौँ न।
ए हजुर।
यसो दिउँसो चाहिँ बिहान बेलुका चाहिँ यहाँ सुरक्षा छैन। यहाँ
बिहान बेलुका चाहिँ
यो सुई लाउनेहरूले गर्दाखेरि सुरक्षा छैन।
सुई लाउनेहरू, प्लास्टिक बोक्नेहरू सबै
हजुर
दिउँसोको लागि चाहिँ यो बाटो हिँड्न नजिक पनि पर्छ।
फुक्ने ढुक्ने ढुङ्गा हान्ने सबै छ।
सबै
यहाँ हरेक छ।
सबै छन्।
हिजो अस्ति ढुङ्गा पनि हान्यो अरे यहाँ घरमा। अब हामी उता पर छौँ, केही थाहा पाउँदैनौँ हामी।
मैले त्यो लुगा धुँदैछु अनि त्यो सुनेको आमा आयो होइन, अस्ति फोन गर्दैछु, झन्डै टाउकोमा लागेन
तपाईँलाई?
त्यो सुनेको आमालाई।
अन्तमा उहाँलाई अब के गर्ने हुन्थ्यो
अघि त्यो
यो ठुलो पानी आएको
भन्ने एउटा
अघि आएको थियो,
बेला र भल आएको बेला त हामी आउने सम्भवै हुँदैन। यहाँ माथिबाट यसरी हिउँदो आउने सम्भवै हुँदैन, त्यति ठुलो पानी आउँछ।
आउनुहुन्न। ए
यो नउचालुन्जेल त कुन दुःखले बसेको थियो। यहाँ थियो यिनीहरूको घर, यसो
ए हजुर।
ऊ त्यहाँ थियो।
तेर्सो थियो, टाँड छापेको थियो, त्यो टाँडमाथि बस्थ्यो।
अँ
जत्रै भल आउँदा नि त्यो मुनिबाट कुद्थ्यो, पछाडि त्यो भत्काएर यतापट्टि सारे यिनीहरूले। के भयो, त्यो थोत्रो पनि भयो अनि यतापट्टि सारेको थियो,
हजुर।
भत्क्यो नि त, त्यो भएर
अँ
भुइँमा ठ्याक्कै बसेको थियो। 2-3 वर्षमा बिजोकले बस्यो यिनीहरू।
भात आएको थियो सबै मकायो गयो।
अनि पछाडि यो कसो गरेर त्यो वालले नि अलिअलि दियो भन्थ्यो उनीहरूले, के गरी बस्थ्यो।
हजुर
जत्रै भल आउँदा नि त्यो मुनिबाट कुद्थ्यो, पछाडि त्यो भत्काएर यतापट्टि सारे यिनीहरूले। के भयो, त्यो थोत्रो पनि भयो अनि यतापट्टि सारेको थियो,
हजुर।
भत्क्यो नि त, त्यो भएर।
अँ
भुइँमा ठ्याक्कै बसेको थियो। 2-3 वर्षमा बिजोकले बस्यो यिनीहरू।
भात आएको थियो सबै मकायो गयो।
अनि पछाडि यो कसो गरेर त्यो वालले नि अलिअलि दियो भन्थ्यो उनीहरूले, के गरेर चाहिँ यति उचाल्यो।
हजुर हजुर।
र पनि यो उचालेको बेला, यो उचाले पनि ठुलो पानी आएको बेला यो सबै डुब्छ।
है निकै गाह्रो नि उहाँलाई।
अब पहिले त सर्साउँदो थियो, जस्तो भए पनि यसो उठेर भाग्न सक्ने थियो। अब अहिले त उठ्नै सक्दैन, महा झन् बिजोग भयो।
त्यो त वार्डमा जाँदा लड्यो अरे नि त, त्यहाँदेखि त साह्रो
निकै उहाँलाई
3 वर्ष भयो क्यार हौ लडेको।
के छ अब तपाईँलाई यत्तिका धेरैले होइन सहयोग गरिराख्नु भएको छ, साथ दिनुभएको छ यो टोलवासीहरूले होइन, उहाँहरू उपभोक्ता समिति, अपाङ्ग सङ्घ संस्थाहरू अनि अब टोल विकासको अध्यक्षहरूले सहयोग गरिरहनु भएको छ, अरू होइन यहाँको वासीले।
हजुर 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 हजुर।
अब के तपाईँलाई के ठ्याक्कै के के अब गरिदिए हुन्छ जस्तो लाग्छ?
मलाई घर बनाइदिनु हुन्छ।
घर बनाइदिए हुन्छ भन्ने चाहिँ तपाईँलाई ठुलो छ।
हजुर। अँ अँ थोरै टोइलेट बाथरुम अनि घर।
सरकारले देख्छ भने उसलाई खाना बस्नको व्यवस्था चाहिँ गरोस् है, खाना बस्नको व्यवस्था गरोस्।
अँ घर त्यही।
यस्तै अपाङ्गहरूलाई हो, हामीले दुनियाँभर चाहिँ नि हामीले चाहिँ कर तिरेको छौँ, हरेक गरेका छौँ, यस्तै अपाङ्गहरूको लागि हो।
हो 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 हो।
यस्ता अपाङ्गको लागि चाहिँ नि वास्तव खाना बस्नको व्यवस्था गरिदियोस्।
यिनीहरूको
हजुर।
यसलाई खाना कति लाग्छ, खाना सरकारले हेरोस् है।
हो अरे, हो यसलाई थाहा हुन्छ।